नेताहरूको घर जल्यो, तर तपाईँहरूको घर चाहिँ किन जलेन?
हाम्रो पनि जल्यो, हाम्रा पनि धेरै साथीहरूको घर जल्यो। राप्रपाका नेताहरूको भैरवामा सागर प्रताप राणा हाम्रो पार्टी अध्यक्षको घर जल्यो। त्यसै गरेर हाम्रो पार्टीको केन्द्रीय सदस्य मेनुका खाँडको घर बुटवलमा जलाइयो। झापामा हाम्रो पार्टीको कोशी प्रदेश अध्यक्ष र दमक नगरका प्रमुख राम थापाको घर जलाइयो। भद्रपुरमा हाम्रो पार्टीको नेता र नगर उपप्रमुख राधा कार्कीको घर जलाइयो। त्यसै गरेर धुलाबारी चारालीमा मेची नगर भन्छ, त्यहाँ चाहिँ हाम्रो पार्टीको प्रदेश सभाको सदस्य सबिना बजगाईको घर जलाइयो। मेरो यहीँ अहिले हामी जहाँ बसेर कुरा गरिराखेका छौँ यहीँ पनि घर जलाउन आएको मानिसहरूलाई स्थानीयले लकेटे। त्यसै गरेर झापामा जुन हो यहाँ पनि चाहिँ एउटा सानो सङ्ख्या आउन लागेको छ भनेर भन्थ्यो, बाटैबाट चाहिँ स्थानीयले चाहिँ फर्काए, लखेटे, अब जे भनौँ होइन, रोके।
यहाँ पनि आएका थिए? कति सङ्ख्यामा आएको थियो त्यो मानिसहरू? ए अँ अँ अँ।
त्यसै गरेर झापाको मेरो चाहिँ घर जो पहिले द्वन्द्वकालमा चाहिँ नि बम पड्काउने, आगो लगाउने सबै गरेर चाहिँ ध्वस्त गरेको थियो, त्यसलाई जब पुनर्निर्माण गरेर केही वर्षदेखि मैले बसोबास गर्न थालेको छु, बस्न थालेको छु। त्यो घरमा पनि आक्रमण गर्न आउन लागेपछि गाउँलेहरूले चाहिँ प्रतिकार गरे र गाउँलेहरूले ल मुठभेड हुन्छ भनेपछि उनीहरू बाटैबाट चाहिँ फर्के, आएनन्। किन रूपमा प्रयास चाहिँ भयो नि सबै ठाउँमा।
ए भनेपछि यहाँ तपाईँ घरसम्म पनि आएका थिए भनेपछि स्थानीयले नि लखेटे उनीहरूलाई चाहिँ।
यहाँ पनि चाहिँ हो सामाजिक सञ्जालमै आह्वान गरेर राजेन्द्र लिङ्गदेनकोमा जाउँ भनेर पोस्ट गरेरै मानिसहरू चाहिँ आउन लागेका थिए।
अँ अँ अँ। यो चाहिँ कस्तो अलिकति सबै नेताहरूको घर जल्नुमा होइन, तपाईँको घरसम्म आउनुमा यो के छ? यो व्यक्तिगत रेसिपी पनि हो कि साँच्चीकै जनताहरू नेताहरू भनेपछि चाहिँ वितृष्णै भएर आक्रोशितै भएर घर जलाएको भनेर भन्न सकिन्छ?
यो एउटा मात्रै कारण छैन, तर मूल रूपमा चाहिँ तपाईँले भन्नुभएको अन्तिम कुरा नै हो। मैले नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको बेला पनि भनेको थिएँ, त्यो यो त्यो भन्ने छैन, नेता भनेपछि मान्छेले राम्रो दृष्टिकोणले हेर्दैनन्, नेताका प्रति मानिसहरूको हेर्ने दृष्टिकोण बिग्रेको छ, विश्वास टुटेको छ भनेर मैले भनेको थिएँ। र नेतालाई नेता होइन चोर भन्छन् है गाउँमा त अहिले भनेर भनेको थिएँ। अब त्यो कुराले नै काम गर्यो। नेताको घर जलाउने भनेपछि मान्छे त्यसै उत्साहित भइहाल्ने, उफ्रिहाल्ने, रमाइहाल्ने भने अर्कोतिर अब कहीँ कहीँ कुनै कुनै ठाउँमा कसैको इन्ट्रेस्टले पनि काम गर्यो होला, सबैको जल्ने भए उसको किन नजलाउने, उसको जल्ने भए उसको किन नजलाउने भन्ने कुराले काम गर्यो होला, अथवा कसैले चाहिँ फल्नाको घर यही हुलमुलमा जलाउन पाए, लुट्न पाए हुन्थ्यो भन्ने कुरा भयो होला। कसैले अलि ठुला नेताहरूको घरमा छिर्न पाइयो भने त पैसाको थाक थाक भेटिन्छ अरे, त्यस कारणले जाउँ भनेर पनि चाहिँ नि गयो होला। त्यो विभिन्न इन्ट्रेस्टले।